हामी फेरि बेलुका आइपुग्यो। अब चाहिँ भुस भर्नु साइकल लिएर गलिसक्यो यार। अब मामाले मलाई कुदाउँदैछ फेरि होइन, अहिले पनि कुदाउँदै थियो, अहिले पनि कुदाउँदैछ मेरो मामाले मलाई। ए छोडिदिनु है। गाडीहरू हिँड्दैछ पुरामा। अब हामी यहाँदेखि सिधै जाने हो भुस ल्याउने ठाउँमा। अब भुस ल्याउने ठाउँमा एकैचोटि भेट हुनुपर्छ। ल बाई। हामी भुस लिने ठाउँ चाहिँ आइपुग्यौँ। अब भुस ल्याउने लाउने अनि जाने। पानी अहिले खाउन, उयो कल छ त, कलमा खाउन। किन पैसा खेर फाल्नु छैन, ठिकै हो त्यहाँको। एकछिन सफारी जाँदैछ, मा कसम झन्डै हान्थ्यो यार, मा डर लाग्छ यार हामीलाई पनि। आउनु यता हौ, भन्नु पर्दैन, आउनु न। आज चाहिँ काम चालु भएछ, हिजो कामै भएको थिएन यहाँनिर। धान भर्दैछ मेसिनमा, सायद मेसिन अफ छ। मेसिन अफ भएको बेला चाहिँ आउनुपर्छ, नत्र अन भएको बेला त धुवै धुवा हुन्छ हामीलाई यहाँ। यति सफा बनाइदिन्छ नि मा कसम। यो परेलहरू ऊ कल्तै छ त मामा। साइकल यहाँनिर राख्नु नि एक साइडमा, म यता आउँछु, यहीँभित्र आउनु ल। अब हिजोको ठाउँ आइपुग्यौँ हामी फेरि। ए हाम्रो बोरा यहाँनिर सेपमा गएको थियो, छ कि छैन? यहाँ बोरा रहेछ। आमा बोराको हालत त कस्तो फोहोर बनाइदिएको त यहाँ, हिजो भर्खरको बोरा है। अफ धुवाले मारो के हो, भुसै छैन क्या फेरि। हो त यसो अलिअलि यसो अब त्यही टकटकाउँदै टिप्नु पऱ्यो। हेर्न सक्नुहुन्छ आमा कति सफा नि। यस्तो धुलो हुन्छ, यो धुलोले चाहिँ चल्लालाई असर गर्छ, यो धुलो लानै मिल्दैन अनि। छ्या माथि बोरै बोरा। अब लुगा फेर्नुपर्छ म पनि। ऊ हेर्नु न बोरा निकाले, बोरा त हेर्नु हो, त्यो हेर्नु त ठाउँ कस्तो लाग्छ। अनि धुलो न धुलो छ क्या, अब यो धुलो लाउनै मिल्दैन, उता उता गएर अलिक सफा सफा हेर्दै लाउनुपर्छ। ब्याग पो कहाँ राख्नु भयो त यार मलाई। अहिले मेसिन अन गरेको बेला आएको भए चाहिँ हुन्थ्यो क्या है, मेसिन अफ भएर मात्रै कि। ला ज्याकेट लाउने। अब मामा चाहिँ साथी ल्याउनु गएको छ, म चाहिँ भुस भर्नु पर्ने अरे। आमा भुस यता सफा छ अरे, यस्तो हुँदैछ क्या भुस भर्ने चाहिँ न धुलो। अब यो हेरौँ आमा, म कालो हुन्छ यस्तो। अहिले यहाँनिर धुलो निस्केको छैन, धुलो निस्क्यो भने लु भुस भर्न थाल्नुपर्छ। अब भरे भुस भरेर बनाउँछु अब आधी भिडियो चाहिँ। तबसम्म बाई। भुस भरिसक्यो, अब डोरी टिप्ने काम हुँदैन, डोरी चाहिन्छ बाँध्नुको लागि। यतिले पुग्छ क्या डोरी, हुन्छ होला हौ। यति डोरीले जति पुग्नु भने अन्त यहाँनिर राख्दैछु। छिटै भर्यो नि मामा हामीले यो। भुडुर मामाले एउटा बोरा भर्दाखेरि म तिनवटा जति भर्थ्यो होला। क्या ढिलो भरिदिने, कस्तो भर्ने होला अब सम्झिनु त। छ्यामा कसम ओप्पै देख्यो यार। कोही फेरि बिटिएसको फ्यान होइन है म। सब चिलाउन थाल्यो। त्यही कारणले म त हाफ प्यान्ट लाउनु मन लाग्दैन, मैले प्यान्ट लगाएको फोहोर फोहोरै लाउँछु, बाल हुँदैन कि, चिलाउनु चाहिँ भएन क्या। अब कोही किन भएर यो लुगा खोलेर बस्नुपर्छ घरमा, नत्र भरैतिर त यस्तो राति त क्या गिद्दी लाग्दो हुन्छ है, जाने बित्तिकै खोलेन नि। अनि अलिकति लाउने होला हौ, अलिअलि लाउने ठाउँमा छोडिदिनु, म ल्याउँछु ल। नि हेर्छ अब कटप्पा। हामी पाहाडमाथि जाँदैछ, त्यहाँदेखि भुस नि यस्तरी थापिदिन्थ्यो यार, ओ झर झर भनेर कताक कताक कताक।
कालो देखिएको छ। भरे यो बुस भन्ने ठाउँ पनि क्या खतरनाक छ क्या, दुलो छ, दुलो डर झर्दिन्छ क्या फेरि। हेर्नु त यो त चाहिँ बोरा बोल्दैछ, यहाँनिर हुँदैछ। म उता गएँ ल, नाप्यो 1 केजीको 14, के पो 14, 14 रुपियाँ। आमामामा, 12 थियो, 2 रुपियाँ बढेछ। गाह्रो छ हौ, गाह्रो छ। त्यहाँदेखि एक लट गयो। यहाँ अब यहाँनिर अलिकति उफ्रेको छ। गाह्रो छ हौ, गाह्रो छ। 200 कति भएछ हौ किलोको टोटल बिल हेर्नुपर्ने।
सबैको खोइ
206 रुपियाँ, 206 किलो, 14 रुपियाँले कति भेट्यो आमा। धनी हुन्छ मान्छे त्यत्तिकै भन्छ एकरी,
2800।
त्यत्तिकै मान्छे बिलगेट हुन्छ। हामी पनि हुनुपर्छ होला हौ मामा।
2800 अरे फोन ल्याउ त।
गलियो अब फेरि दबाई ल्याउनु जानुपर्ने छ यार। के जाने कि बस्ने?
बस्नु न अब यो फेरि
तपाईँ बसिराख्नु नि त, म दबाई लिएर आउँछु ल।
ल जाऊ
त्यही गर्नु ल, म जान्छु दबाई ल्याउनु।
हप्ता
बिल तपाईँ राख्ने कि म राख्छु? मै राख्छु ल, मैसँग छ है मोबाइल, तपाईँलाई छोडिदिएँ नि फेरि।
छिटो है ल। काहीँ नबोल छिटो है।
दबाई ल्याउँछु आउँछु सिसी। पानी पो खानु पऱ्यो सबसे सुरुमा, अब त्यो लागिरहेको छ। म चाहिँ दबाई ल्याउनु फेरि गएको है। हाम्रो घाममा टलटला पुल। जाडो महिनामा हाँच्छु छुच्छु कोठादेखि निस्किनु नमन लाग्ने, गर्मी महिनामा घाममा हिँड्नु नमन लाग्ने। कस्तो खालको दिन आइसक्यो। सिसी जाने हो घरको बाटो ट्याक्कसँग। के भिडियो बनाउने यहाँनिर त बाटोकै मात्रै है। दबाई लिएर पनि आइपुग्यो हामी। मामा भान्जा अब कोक खाँदै बसिरहेको छ। चिल छ नि हामीहरूलाई, भन्नु मिलेन।
सिटीलाई पर्खिँदै कोक खाँदै
अन्त सेठीलाई पर्खिरहेको छु।
यो चाहिँ मालिक रहेछ क्या मान्छे
को त्यो कराउने अन्त अब कराउने नै भनौँ न।
कराउने होइन त्यो लट्ठी बोक्ने रहेछ होइन, सामान चेक गर्ने रहेछ यो।
यसको छोरी पटायो भने त्यहाँ बसिरहेको कस्तो होला है हाम्रो लाइफ।
तर टेढी टेढी हेर्दा रहेछ हौ।
कहाँ टेढी टेढी, यो त टेढी टेढी हुँदैन नि त आमामा, यो त टेढी टेढी हुँदैन नि।
सिधा हुन्छ नि
त्यो त सिधा हो नि त, दाम त सिधा हो नि त। यस्तो आमा सुती सुती खानु पाइन्छ यस्तो केटी पाउनु नि है भाग्य लेखेको भन्नुहोस् है मामा। हाम्रो त छैन किस्मत भने, किस्मतमै लौडा लेखेको छ
त्यो साइडमा मर्नु र बाँच्नु त आधा खेर हो, कस्तो हानेको रहेछ खुकुरी
हो। हाम्रो त लौडा भाग्य हो यस्तोलाई भन्छ। यो लाइफ सेटल हुने हो।
बाइकमा पनि मिल्छ टुर मात्रै हाने है। अब
जाडो पनि जाडो र गर्मी लास्टै लागिरहेको छ यार। यता हेर्नु आम्माम धान हेर, आम्माम यति धेरै धान छ, यता पनि धान छ, उता पनि धान छ, त्यहाँदेखि फेरि उता पछाडि पनि मिल्छ। फेरि उयसको मिल रहेछ क्या पछाडि चाहिँ, त्यो के भन्छ खुदीहरू बनाउँदैन, खुदी कि के भन्छ त्यो मकैको खुदी नै होइन,
के हो पिठो
अह दाना हुन्छ नि टुटाउँदैन सानो सानो खुदी, चेख्ला, चेख्ला खुदी के भन्छ मलाई थाहा छैन, त्यो बनाउँदैछ क्या आम्मामा।
ए मकैको चेख्ला पैसा कहाँ शिलाले
अनि ब्याङ्क त रिजर्भ माडेहरूको दिमाग हुन्छ क्या फेरि बिजनेसमा चाहिँ, अनि माडे नि थुप्रा हेरेर चिन्दैन।
यार माडे नि होइन।
सिसी क्यामेराले फेरि हामीलाई क्या सिक्री हेरिआएछ, थाहा नै थिएन क्या फेरि।
ए
ए
यहाँबाट
हेलो दाई, यता हेर्नु न हौ सिसी क्यामेरा दाई, अरे हेरिरहेछ हौ, हेर्नु पर्दैन भन्छ फेरि होइन बाबा।
लेट
चिलमा हाम्रो मिलको काम चाहिँ सकियो, अब जाने हो साइकल पसलमा, त्यहाँ साइकल भनिराख्ने अनि त्यहाँदेखि घर जाने होला सायद। कस्तो राम्रो केटी हो, आँखै त हटेन त यार, भन्नु मिलेन, गाह्रो छ हौ। जाँदैछु बुलेट बाइकमा चिलमा त फेरि आज सोमबार फेरि बजार क्या के भयो?
के भयो मामा? झर्छ यो पुग्छ झर्छ। हुन्छ होला हौ लु। ए ब्यागमा लाउनु न सब। साइकलमा जाने फेरि कुदाउनु पर्यो यार। साइकल बनाउनु दिएको बनाइसक्नु आँटेछ। अल्छी लाग्यो फेरि माथि हिँड्दैछौँ है मामा।
यस।
सिसौलीतिर। सिसौली कस्तो भयो नि अहिले हेरेकै छैन यार।
हेरेको न पनि मलाई पनि खोला त पुगेकै छैन हौ।
नुहाउनु दिए पो नुहाइन्छ त अब त।
नुहाउँदैन र अहिले।
कहाँ दिन्छ?
नुहाउनु।
दिँदैन नि। नुहाउँछ र मान्छे त्यहाँ?
है।
नुहाउनु नदिने भने जस्तो सुनेको थिएँ मैले त।
नुहाउनु त दिन्छ होला हौ।
यहाँनिर के एक्जिबिसन हुँदैछ क्या, साइन्स एक्जिबिसन स्कुलको।
यहाँ।
अब हाम्रो मोहनलाल दाई के छ? हामी ठिकै छौँ।
एकदम मेरो भाइ सन्चै छु। Welcome to my channel new vlog.
हामी तपाईँलाई अघि खोज्दै आएको थियौँ नि।
तिम्रो घर आएको थिएँ म।
म भर्खर आएको थिएँ।
अँ।